सो गाइज, सधैँको शनिबार जस्तै आजको शनिबार पनि हेर्नुहोस्, दिन कति राम्रो छ, कति उज्यालो छ, आकाश कति खुलेको छ, घाम पनि हेर्नुहोस् मिठो लागेको छ। अनि शनिबार चाहिँ हाम्रो फुटसल ट्रेनिङ हुन्छ, त्यही भएर म पनि चाँडै निस्किसकेँ कामबाट। अब केटाहरू तल पर्खिरहेछ, त्यही भएर अब जान्छु केटाहरूसँग टक्क पिकअप गरेर चट्ट ग्राउन्डमा गएर फुटबल ड्याङ ड्याङ हान्ने हो। तर अब म चाहिँ हान्दिनँ होइन, म चाहिँ अहिले अलिकति बुढो भइयो, खेल्न सकिन्न। त्यही भएर भाइहरूलाई यसो मोटिभेसन दिनलाई, भाइहरूलाई यसो सपोर्ट गर्नलाई, भाइहरू ठोक्नुपर्छ हान्नुपर्छ भन्नलाई यसो कराउनलाई जान लागेको। जस रमाइलो हुन्छ एक दिन शनिबार टक्क लाएर होइन, अब साथीभाइहरू भेटेर यसो रमाइलो गर्ने, जिस्किने, बोल्ने, एकछिन उफ्रिने गर्दा पनि हप्ता दिनभरिको थकाइ पुरै मेटेको फिल हुन्छ क्या। त्यही भएर पनि अब यो हप्ताको एक दिन चाहिँ टक्क लाएर फुटसल खेल्ने गरेका छौँ। जस रमाइलो हुन्छ, खेल्नु पर्दो रहेछ। अब फुटसल खेलेर के अरे अब खत्रै यहाँ प्रो प्लेयरै बन्ने त उद्देश्य त होइन, तर पनि अब हप्ता दिनभरिको कामको प्रेसर, गएको प्रेसर हुन्छ नि, हरेक कुराहरू दिमागमा नाना थरी सोचहरू आइरहेको कुराहरूलाई चाहिँ ठक्क 2 घन्टा ड्याङ ड्याङ फुटबल हानेपछि सबै कुरा आफ्नो टेन्सन पनि त्यही फुटबललाई सम्झेर ठोक्ने हो। पीडा, व्यथा, दुःख, आँसु, खुसी सबै त्यही फुटबललाई नै ड्याङ्कै ड्याङ हान्ने हो होइन। त्यसरी हानेपछि चाहिँ हप्ता दिनभरिको हुन्छ नि प्रेसरहरू, दिमागमा नाना थरीको त्यो कुराहरू, टेन्सनहरू सब क्लियर हुन्छ। फेरि भोलिको दिनबाट रेगुलर मजाले हाँसेर खुलेर होइन काम गर्न सकिन्छ। त्यही भएर पनि हप्ताको एक दिन चाहिँ फुटबल खेल्ने गरेका छौँ हामी। तपाईँहरू पनि कोही त्यस्तो खेल्न चाहनुहुन्छ भने होइन आउनु होला। कस्तो यार यो ठक्कै भाइ चाहिँ मेरो आँखामै परेछ यार, कस्तो राम्रो घाम लागिरहेछ क्या। यो अहिलेको सिजन चाहिँ के भन्ने एकदम राम्रो हुन्छ क्या। राम्रो त भनेको मलाई यति बेलाको सिजन चाहिँ मनपर्छ, तर गर्मी चाहिँ हुन्छ होइन, त्यो चाहिँ अलिक ठिक लाग्दैन, तर जस मजा आउँछ क्या। अब 6 बजे कामबाट निस्किँदा पनि उज्यालै हुन्छ, अनि जस रात ढिलो पर्छ भनौँ न, 7 बजे 8 बजीतिरै रात पर्छ। 6 बजे कामबाट निस्क्यो भने पनि क्या यस्तो उज्यालो देखिन्छ, आकाश पनि क्या मिठो खुलेको छ आजभोलि। अस्ति 2-4 दिन चाहिँ एकदम पानी परेको थियो, त्यही भएर अहिले चाहिँ एकदम खुलेको छ होइन। अनि ए म अर्कै कुरा गरिरहेको थिएँ, अहिले चाहिँ 6 बजे निस्क्यो भने पनि क्या मिठो घाम लागिरहेको हुन्छ, अनि मन पनि क्या आनन्द फिल हुन्छ क्या। अनि काम चाहिँ त्यही हो गर्ने, तर मतलब त्यति नै टाइम हो गर्ने चाहिँ, तर अलि पछि चाहिँ अब छिटै रात पर्छ नि त, अनि त्यो बेला चाहिँ के अरे 6 बजे निस्किनुपर्छ, आमामा अँध्यारो भए हुन्छ, कति कति धेरै काम गरे जस्तो फिल हुन्छ क्या, जस्तो मनै खिन्न भए हुन्छ क्या त्यति बेला चाहिँ। त्यही भएर अनि यति बेलाको सिजनमा चाहिँ जस 6 बजे अब 7 बजीसम्म काम गरेर 1 घन्टा ओभर टाइम गरेर निस्क्यो भने पनि क्या उज्यालै हुन्छ, अनि जस मनै खुल्ला हुन्छ क्या, चाँडै घर फर्किन पाइयो जस्तो फिल हुन्छ क्या। त्यही भएर यति बेला चाहिँ जस यति बेलाको सिजन चाहिँ मनपर्छ, तर गर्मी चाहिँ बबालै हुन्छ कि फेरि के गर्ने अब अप्सनै छैन है, अब के गर्नु, गरिब भएर जन्मिनु पनि अब गाह्रो छ हुन त। अब गर्मी त सबैलाई हुन्छ है, गरिब धनी सबैलाई हुन्छ है होइन। सो गाइज अब त्यस्तै हो, अब जिन्दगीको दुःख पीडाहरू भन्ने कुराहरू होइन गर्दै गरौँला। अब दुःख पीडा भन्ने कुराहरू जिन्दगीको सहयात्री भन्छन्, अब ठिकै छ, त्यसलाई काँध लाउन सिक्नुपर्छ होइन। यो के अरे थाप्लो हुन्छ नि, त्यो थाप्लो भनेकै थाहा छैन होला आजभोलिको केटा बच्चा बच्ची बुढाबुढीहरूलाई। थाप्लो भनेको क्या त्यो भारी बोक्ने थाप्लो हुन्छ नि, यहाँ राख्ने भारी त्यो थाप्लो क्या, त्यो थाप्लो चाहिँ दह्रो बनाउनु पर्छ। त्यही भएर त्यस्ता दुःखहरू त कति बोकेर हिँडिन्छ हिँडिन्छ, त्यसमा त्यो बाले भएन। तर दुःख सुख सब बिर्सेर होइन हप्ताको एक दिन चाहिँ फुटसल चाहिँ हान्नुपर्छ होइन, ड्याङ ड्याङ फुटबल हान्नुपर्छ, मजा आउँछ त्यस। सो गाइज आज चाहिँ हामी अब फुटबल खेल्न जान्छौँ, साथीहरूले पर्खिरहेको छ मलाई। अब साथीहरूसँग मैले दुई चारजना लिएर जानुपर्छ। 6:25 भएछ होइन, 6:25 भएछ। अब गएर हाम्रो 7 बजीबाट छ, म अलिकति 10 मिनट जति चाहिँ ढिलो हुने भयो कि, म प्रायः सधैँ त्यस्तै हुन्छ। अब कामबाट निस्केर अलिकति जाँदा ओर्दै बाटो अलिकति जामहरू हुन्छ के हुन्छ, सधैँ त्यही हो, 10-15 मिनट चाहिँ ढिलो भइहाल्छ। त्यही भएर अब गएर अब ड्याङ ड्याङ हान्ने हो। सो गाइज अब यसपछि चाहिँ म होइन फुटबल के अरे फुटसलको केटाहरू भेटेको एक दुईवटा क्लिपहरू हाल्छु, अनि तपाईँहरूलाई कस्तो लाग्छ भिडियो अब कमेन्ट चाहिँ गरिदिन नबिर्सिदिनु होला। यो सिकाउने गाई सिमास होइन, सब्सक्राइब पनि गरिदिनु होला।
जसले यसो क्लिक गरेको छ ती सबैले यसो सब्सक्राइब चाहिँ गरिदिनु पर्यो। अब यत्रो यार के अरे फ्रीमा सब्सक्राइब गर्न मिल्छ यार, नेट त्यो सबैले जोड्नै भएको छ यार, यसो सब्सक्राइब एउटा हानिदिनु नि यार, केही हुँदैन यार। मलाई के मनको सन्तुष्ट हुन्छ क्या, त्यही भएर यार एउटा सब्सक्राइब त हानिदिनु न यार प्लिज यार। सो हाम्रो चाहिँ यहाँ ट्रेनिङ सुरु भएको छ, केटाहरू मारामार खेलिरहेको छ। कुशलको गल्ती।
छजना खेल्यो, झन् लोसे खेलिरहेको त।
त्यसले अहिले पास दिएको भए बिताउँथेन त। राज। दर नमिठो टोक्यो। ल अहिले चाहिँ हाम्रो जुसबाजी भइरहेछ यहाँ गेम होइन, खतरा खेलिरहेछ। पानी मेरो गाडीमा थियो नि, लिन गएन, हावा गएको होला, लिएर आउँछ। फ्रेममा चिर, फ्रेममा चिर। तल लिक भयो भाइ। ती खेल, सुजन छ, ती खेल। त्यसलाई त बल नदेऊ त केटा हो। ए, दुइटा एउटै साइडमा भयो, दुइटा एउटै साइडमा भयो। खाली बल। गुड ट्राई, दामी, दामी, दामी।
सञ्जीव कहाँ गएको त? हेर्न त्यसले घुमाएको यार। थाक्यो? कस्तो हुन्छ? थाक्यो, थाक्यो। आँखा ठिक हो तिम्रो? आँखा ठिक हो? खेल्न दे न, खेल्न दे। अब 5 सेकेन्ड सक्यो त टाइम।